Watching me, they watching me.
Hello नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ यता कहाँ आएको छु भन्दाखेरि चाहिँ कहाँ जान लागेको छु भन्दाखेरि चाहिँ लाकुरी भन्ज्याङ है। लाकुरी भन्ज्याङ भनेको चाहिँ एउटा ललितपुर जिल्लाको हल्का हिडन प्लेस पनि मानिन्छ होइन, तर टुरिज्म सेक्टरको लागि चाहिँ धेरै बेस्ट प्लेस हो। अनि मान्छेहरू चाहिँ यहाँ चाहिँ दिनदिनै होइन, प्रायः अब फ्यामिलीसँग होस् या फ्रेन्ड्सहरूसँग होस्, म भिजिट घुम्नका लागि, चिलआउट गर्नको लागि प्रायः आइरहेको हुन्छ है। यो चाहिँ मैले भनिरहनु परेन होला सायद है। हजुरहरूले युट्युबमा गएर सर्च गर्नुहुन्छ लाकुरी भन्ज्याङ भनेर। अनि धेरै रिसोर्टहरूदेखि लिएर होइन, धेरै रिसोर्ट, कटेज होइन, अब रेस्टुरेन्टहरू प्रायः लाकुरी भन्ज्याङमै क्या मान्छेहरू काठमाडौँदेखि लिएर होइन धेरै ठाउँबाट आउँछ क्या लाकुरी भन्ज्याङमा चाहिँ है। जुन म आज सिङ्गल राइड सोलो राइड हान्न गइरहेको छु होइन। अनि खासमा भन्नु पर्दाखेरि चाहिँ केही समय अगाडि म यो ठाउँ चाहिँ पहिला पनि आइसकेको छु होइन। अनि केही समय अगाडि चाहिँ आफ्नो अब स्पेसल मान्छेसँग राइड हानेको थिएँ होइन। तर अहिले सिङ्गल राइड हान्दाखेरि चाहिँ अलिकति जे होस् याद आउँदो रहेछ क्या है। जे होस् यति बुझौँ कि होइन, अब आफ्नो स्पेसल मान्छेहरूसँग पहिला गएको ठाउँहरू र छ नि, अनि पछि आफू सिङ्गल राइड हान्दाखेरि चाहिँ धेरै नै त्यो फिल हुँदो रहेछ क्या। अब मलाई मात्रै होइन, यो चाहिँ सबलाई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, तर मलाई चाहिँ भइरहेको छ है। अनि सिङ्गल राइड हान्नुको कारण चाहिँ पुरै दिमागलाई फ्रेस बनाउनलाई भनौँ मानौँ है, त्यस्तै हो। अनि म चाहिँ बाटो आधी आधी बाटोमा चाहिँ आइसकेको छु होइन। यो बाटो चाहिँ पुरै पिच छ होइन, कुन चाहिँ ढलान छ कुनै बाटो चाहिँ होइन। अनि म चाहिँ तलबाट आएको खासमा, अनि तल चाहिँ अलिकति राइड हान्दाखेरि चाहिँ अलिकति त्यहाँ जाम भइरहेको थियो, अनि त्यही कारणले सिधै माथि आएर इन्ट्रो दिइरहेको म होइन। अनि यसको लोकेसन कहाँ हो भन्दाखेरि चाहिँ ठ्याक्कै सातो बाटो हुँदै होइन, हजुर यता इमादलको बाटो हुँदै अनि सिधै लुगुको बाटो हुँदै अनि सिधै नन स्टप बाटो यही रहेको छ है। अनि यहाँबाट चाहिँ माथि म गएर हजुरलाई माथिको भ्यू पनि देखाइदिन्छु। खास गरी चाहिँ मैले चाहिँ यता दिउँसोको हल्का भ्यूहरू देखिन्छ भनेर मैले हजुरहरूलाई आज यो भ्लग पनि बनाएको। अनि एउटा एक्सप्लोरिङ हिडन प्लेस है। अनि खासमा भन्नुपर्दाखेरि चाहिँ नाइट स्टेको लागि चाहिँ दामी छ लाकुरी भन्ज्याङ। अनि राति चाहिँ हल्का झिलिमिली भ्यू पनि देख्छ होइन, देख्नु त अहिले पनि देख्छ। सो मैले त्यही कारणले गर्दाखेरि हजुरलाई यो भिडियोमा देखाउन खोजेको। अब चाहिँ म एकछिन 2 मिनट बसेर अनि म नन स्टप राइड हान्छु होइन। अनि त्यही हो है। ल हजुरहरू चाहिँ don't skip the video until the end. होइन यता लाकुरी भन्ज्याङको अलिकति अलिक तल छु होइन, माथि अलिकति टाइम लाग्छ मलाई होइन, किन भन्दाखेरि चाहिँ यता धुलो उडिरहेको थियो कि अलिकति माथि चाहिँ अफरोड रहेछ। सो अनि धुलो उडेको कारणले चाहिँ एकछिन बसिरहेको क्या, ओहो कस्तो धुलो उडाएर गएको क्या। अनि यो ठाउँलाई चाहिँ होइन यस्तो रिसोर्टको रिसोर्ट पनि भन्छ क्या, यति धेरै रिसोर्ट छ माथि होइन। म हजुरलाई यो भिडियोमा देखाउँछु होला सायद है, देखाएँ भने होइन। अनि मान्छेहरू चाहिँ प्रायः अब आइरहने गइरहने हुन्छ क्या यहाँ, किनकि आज शनिबार पनि भयो होइन, शनिबार त भन्नै परेन मान्छे यसो गर्मी महिनाको टाइममा चिलआउट गर्नलाई यस्तो अब जङ्गलको टाइम समयमा होइन, जङ्गलको यस्तो भ्यूमा मजासित हावा यस्तो मजासित आइरहेको, चिलआउट गर्नलाई माथि चाहिँ जाने गर्छ होइन।
होइन। म चाहिँ आज
सिङ्गल राइड हानेको किनकि अलि कस्तो फिल भइरहेको थियो क्या, अनि त्यही कारणले है। अब चाहिँ म यहाँबाट आएको थिएँ होइन, अनि यहाँबाट माथिबाट आइसकेपछि अनि ठ्याक्कै यो भ्यू पोइन्ट चाहिँ यता माथि रहेको छ है।
म चाहिँ खास।
अनि यहाँ म गएर हजुरलाई देखाउँछु। म चाहिँ यता खास गरी नाइटको टाइममा मात्रै आएको थिएँ क्या यहाँ होइन, यस्तो डेको टाइममा चाहिँ आएको छैन, किनकि डेको टाइम नाइटको टाइममा चाहिँ यस्तो हुन्छ क्या, भ्यू चाहिँ अलिकति दामी देखिन्छ क्या होइन। अनि त्यसैले अनि यो ठाउँ चाहिँ यताबाट चाहिँ सिधै कोट डाँडा भन्ने ठाउँ जान्छ क्या, जुन चाहिँ यता गोदावरी साइडतिर परेको छ। अनि अब देख्न सक्नुहुन्छ कति गाडीहरू बाइकहरू आइरहेको छ यहाँबाट होइन। अनि म चाहिँ माथि गएर एकचोटि चिलआउट गर्छु क्या, लास्टै चिसो हावा आइरहेको छ होइन। अनि भ्यू यसो हेरेर मजाले। Finally I arrive at Lakuri Bhanjyang है। लाकुरी भन्ज्याङ डाँडामा चाहिँ म आइसकेको छु होइन। हजुरहरूले भ्यू हेर्ने है त, ल म देखाइदिन्छु है त कस्तो छ। 1 2 3 गो। ट्यान ट्यान, यो नि त होइन। ल भ्यू यो रहेको छ है गाइज।
अनि यता तल रहेको छ होइन, जुन चाहिँ यता यो रिसोर्ट रहेको छ, जुन हजुरले देख्न सक्नुहुन्छ, म जुम गरिदिन्छु होइन। हो, यो चाहिँ हो क्या भाइरल भएको यो है। यो चाहिँ खास गरी रिसोर्ट हो होइन, जुन चाहिँ मैले अघि भनिसकेको छु। यहाँ यति रिसोर्टहरू छ होइन, दामी छ क्या रिसोर्ट, खतरा खतराको छ क्या यहाँ चाहिँ है। अनि यता पनि छ एउटा डाँडा होइन, मान्छेहरू त्यहाँ फोटो खिचिरहेको छन्। अह, यस्तो मजाको हावा आइरहेको छ नि माथि, म अब के भनौँ क्या। यो रहेको छ लाकुरी भन्ज्याङको डाँडा रहेको छ। अनि यो चाहिँ भक्तपुर एरिया, अनि काठमाडौँ एरिया, अनि यता ललितपुर एरिया है। यहाँबाट चाहिँ दामी भ्यू देखिरहेको छ है। म अलिकति त्यता गएर पनि देखाइदिउँ जस्तो लाग्यो है, किनकि यता पनि अलिकति स्पेस जस्तो लागिरहेको छ। मैले भने नि this is my first time भनेर। सो होइन, यता डाँडाबाट चाहिँ यता अलिकति तल आएको छु होइन। के गर्न आएको भन्दाखेरि चाहिँ खाजा आएर खाना आएको छु क्या, किनकि अलिकति भोक लाग्यो होइन, अनि त्यसैले यसो है। अनि बाटो चाहिँ दामी छ होइन। यो मैले भने नि खास गरी यो चाहिँ रिसोर्टहरू पनि धेरै छ होइन, घुम्नको लागि, चिलआउटको लागि होइन। अनि यस्तो दामी भ्यूहरू पनि छ। अनि त्यही माथि अनि पिकनिक स्पटको लागि पनि बेस्ट ठाउँ हो होइन। मैले यो भनिरहनु परेन होला सायद, किनकि भिडियोमा मैले देखाइसकेको छु। म अघि यो बाटो आएको थिएँ होइन, यो बाटो आएको थिएँ। अनि त्यस पछाडि जाँदाखेरि चाहिँ यो बाटो जान्छु क्या, किन भन्दाखेरि यो बाटो आएको ठाउँ र ठ्याक्कै यो पछाडिको ठाउँ होइन एउटै पुग्छ क्या, एउटै ठाउँमा अघि म आएको ठाउँमै पुग्छ होइन। अनि म खाजा खान चाहिँ यता जान्छु होइन, किनकि भोक पनि लागिरहेको छ। अनि यो बाटो चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ यो पनौती हुँदै होइन, यो कहाँ कहाँ पुग्छ क्या, पनौती हुँदै काभ्रे पलाञ्चोक हुँदै होइन, अलि लामै छ क्या बाटो चाहिँ होइन। त्यही कारणले गर्दाखेरि सो मौसम चाहिँ अलिकति आज पानी पनि परेको छैन होइन। अब मनसुन सुरु भए तापनि यस्तो घाम लागिरहेको छ है, यस्तो पानी चाहिँ परेको छैन। यो भनेको चाहिँ प्लस पोइन्ट हो है। ल, ठाउँ चाहिँ यही रहेको छ, जुन चाहिँ यता लाकुरी भन्ज्याङ होइन। अनि मैले भने नि यो बाटो जाँदाखेरि चाहिँ छ नि, यो बाटो जाँदाखेरि चाहिँ तल रिसोर्टका रिसोर्ट भेटिन्छ क्या यहाँबाट चाहिँ। खास गरी रिसोर्ट चाहिँ यतापट्टि हो क्या, बाटो बिचै रिसोर्टका रिसोर्ट छ क्या। मैले किनभने पहिला धेरै चाहिँ देखिसकेको छु क्या, अनि त्यही कारणले गर्दाखेरि है। ल, म चाहिँ अब यहाँ खाजा खाएर म चाहिँ अब घरतर्फ जान्छु। हजुरहरूलाई अब भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला होइन। अनि केही क्वेसन्सहरू छ भने प्लिज कमेन्ट गर्नु होला। अनि मैले के भन्न खोजिरहेको थिएँ भने, यदि हजुरहरूलाई लोकेसन थाहा छैन भने तपाईँहरूले अझै कमेन्टमा मलाई म्यासेज गर्नुहुन्छ है। सो ल, thank you so much for watching, waiting for next video, see you soon.